तपाईँलाई मैले भन्दै हर्क साम्पाङले एकदम गलत काम गरेका छन्।
हर्क साम्पाङको नाम लिइहाल्नुभयो, तपाईँले चिनेसम्म हर्क साम्पाङ कस्तो लाग्छ?
हर्क साम्पाङ मैले चिनेको
सामाजिक सञ्जालमा देखे मात्र, देखेसम्म।
मैले देखेको अनुसार हर्क साम्पाङ मान्छे गतिलो होइन।
किन?
गतिलो होइन, राम्रो होइन।
किन नि?
मान्छे ठिक छैन, समाज बिगार्ने काम गर्नु भएको छ उहाँले।
कसरी?
किनकि भत्काउनको पर्थ्यो, सबै बनाइदिएर अहिले अचम्म बनाइदिनु भयो क्या समाजलाई। यो समाजलाई त भत्काउन पर्ने ठिक हुन्छ नि त, कहिले समाज बनाइदिएको राम्रो हुन्छ त हर्क साम्पाङले? हर्क साम्पाङले एउटा गल्ती चाहिँ के गरेछन् भने त्यो समाज बनाउँदै हिँड्दै नहुने क्या, भत्काउँदै भत्काउँदै हिँड्न पर्ने। त्यो वन जङ्गलमा त्यो रोप्ने होइन क्या, बिरुवा उखाल्दै उखाल्दै काट्दै सबै बेच्न पर्ने अरू नेताले जस्तो। गल्ती त्यो गरेछन् बुढाले। धरानवासीहरूले अझ त्यहाँ 75%ले 65%ले चिने, बाँकीले चिन्न सकेन क्या 35%ले। ती अबुझहरूलाई चाहिँ म के भन्छु भने हर्क साम्पाङ मेयर भएर बरु ल्याम ल्याम रुख काट्दै होइन लर बेचिदिएको भए धेरै राम्रो हुन्थ्यो। हर्क साम्पाङ यो देशको पहिलो मेयर पर्थे। हर्क साम्पाङले पानीको ट्याङ्की बनाउने होइन क्या, बनेको ट्याङ्की भत्काइदिएको, डोजरले भत्काइदिए भए धेरै राम्रो हुन्थ्यो हर्क साम्पाङ। हर्क साम्पाङले गल्ती त्यो गरेछन् क्या।
भनेपछि देश विकासमा सक्रिय हुनु पनि गल्ती हो।
तपाईँलाई मैले भन्दै हर्क साम्पाङले एकदम गलत काम गरेका छन्। किन गरेका छन् भन्दाखेरि धरानको जनताले पानी खान पाएछन्, धरानको जनताले सफा रोडमा हिँड्न पाएछन्, धरानको जनताले म धरानको हुँ भनेर छाती फुलाउन पाएछन्। त्यो कसले गरेर? हर्क साम्पाङले गरेर। अनि त्यो हर्क साम्पाङको विरुद्धमा बोल्ने ती धरानवासीहरू मान्छेका भाँडा होइनन्। ती भनेका सबै त्यो भन्न न, त्यो जो उसलाई चिन्न नसक्ने, हर्क साम्पाङलाई चिन्न नसक्नेहरू चिन भन्छु म चाहिँ।
सबैले त भन्नु भएको छैन नि त। धरानवासी भनेपछि त म पनि परेँ, म पनि धरानकै हो।
हो, तपाईँले पनि चिन्नु भएर छ त हर्क साम्पाङ कस्तो स्टाइलले चिन्नुहुन्छ भन्नु त? हर्क साम्पाङ राम्रो मान्छे होइन। मेयर भएर यार कट्टु लाएर चाहिँ गाडीबाट, सरकारी गाडीबाट झरेको देखिएको छु। कुनै नेपालको मेयरहरू महाराजा राजाभन्दा कम त पाराले हिँड्दैनन्। सुकिला मुकिला कोट लगाएर तिनका बाउको सम्पत्ति होइन, ल्याम ल्याम खाएर होइन, भुँडी घिचेर उत्तानो टाङ भएर यत्रो भुँडी बनाएर भ्रष्टाचार गरेर छोरालाई बाइक, बुढीलाई कार, अनि आफूलाई सरकारी गाडी तिनका बाउले किनिदिया हो। यही जनताको रगत चुसिया होइनन्। अनि ती हर्क साम्पाङले चलाएको हेर्नुहोस्, सरकारी गाडी एउटा छ, उसले चलाउने बाइक बिचरा कति वर्ष पहिलाको चाहिँ थोत्रो टुटान्टी बाइक चढेको मैले देखेको छु। अनि त्यस्तो मेयरलाई आज नराम्रो भन्ने।